दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरानको बुढा सुब्बा मन्दिरमा आइपुगेका छौँ। आज यो नयाँ वर्षको पूर्व सन्ध्यामा श्रद्धालु भक्तजनहरू आउने क्रम भिडभाड नै रहेको छ। हजुरहरूलाई हामी देखाउँदै जानेछौँ। आज हामी धरानको मठ मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको उपस्थिति कस्तो रहेको छ त हामी हजुरहरूलाई देखाउँदै जानेछौँ। अवश्य हेर्नुहोला भन्न चाहन्छौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो दिव्य रोशनी च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। अब हामी हजुरहरूलाई बुढा सुब्बा मन्दिरभित्र लैजानेछौँ, हेर्नुहोला। पक्कै पनि दर्शकवृन्द, आज चाहिँ यहाँ बुढा सुब्बा मन्दिरमा चाहिँ यसरी दर्शक श्रद्धालु भक्तजनहरू आउने क्रम जारी नै रहेको छ।
2082 सालको नयाँ वर्ष आज वैशाख 1 गते धरानको विजयपुर स्थित बुढा सुब्बा मन्दिरमा चाहिँ आज भक्तजनहरूको धेरै भिड देख्न सकिन्छ।
पर खाली रहेछ त आउनु।
दर्शक नमस्कार। आज चाहिँ 2082 साल वैशाख 1 गते नयाँ वर्ष, सबैलाई नयाँ वर्षको शुभकामना, सबैको उन्नति प्रगति होस् भन्ने कामना गर्न चाहन्छौँ।
4-5 मिनट खिच्ने कि।
आज चाहिँ सबैजना यसरी श्रद्धालु भक्तजनहरू आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले यसरी नयाँ वर्षको सुरुवातमा चाहिँ आउनुभएको छ। आफ्नो परिवारजनहरूको साथमा मनोकामना पुरा होस् भन्ने उद्देश्यले हेर्नुहोला। आज चाहिँ निकै नै भिडभाड भएको छ बुढा सुब्बा मन्दिरमा, श्रद्धालु भक्तजनहरू आउनुभएको छ। हेर्नुहोला, धार्मिक पर्यटकहरूको लिचो लागेको छ। आज वैशाख 1 गते नयाँ वर्षको दिन सबैजना यसरी श्रद्धालु भक्तजनहरू आउनुभएको छ। आफ्नो मनोकामना पुरा होस्, परिवारजनमा चाहिँ सुख शान्ति सद्भावको कामना गर्दै उहाँहरू यसरी आउनुभएको छ। सबैजना श्रद्धालु भक्तजनहरूलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छौँ हामी पनि। हेर्नुहोला, टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ। उहाँहरू चाहिँ आफ्नो पूजाका सामग्रीहरू बिक्री गर्दै हुनुहुन्छ। श्रद्धालु भक्तजनहरूले सामग्रीहरू यसरी किन्दै हुनुहुन्छ। हेर्नु यहाँ उहाँहरू चाहिँ यसरी गाइनेहरू आएर भक्तजनहरूलाई चाहिँ मनोरञ्जन समेत प्रदान गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ धरानका विभिन्न मठ मन्दिरहरूमा, पार्कहरूमा गएर चाहिँ यसरी धार्मिक पर्यटकहरूलाई, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ यसरी मनोरञ्जन प्रदान गर्दै आउनुभएको छ। यसरी भक्तजनहरू आउनुभएको छ है। दर्शकबिन, अहिले चाहिँ हामी पिण्डेश्वर मन्दिर आइपुगेका छौँ। यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको भिडभाड नै रहेको छ र आज नयाँ वर्षको उपलक्ष्यमा चाहिँ श्रद्धालु भक्तजनहरूले यसरी आउनु भएर चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर उहाँहरूले यसरी पूजा गर्न आउनुभएको छ। भक्तजनहरू आउनुभएको छ। आज न्यु इयरको दिन हेर्नुहोला, सबैजना यसरी जल लिएर चाहिँ आउनुभएको छ। आज वैशाख 1 गते उहाँहरू चाहिँ यसरी आउनुभएको छ, आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले हेर्नुहोला।
गणेशकोमा के राखेको रहेछ?
हाम्रो दाजु पनि आउनुभएको छ, भाउजू पनि आउनुभएको छ।
ल मैले पनि खिचिसकेँ।
नयाँ वर्षको शुभकामना हजुरलाई, दाजु भाउजूलाई।
ल नयाँ वर्षको शुभकामना। आज चाहिँ 2082 है, सबैजनालाई भक्तजनहरूलाई, यहाँ आउनुहुने श्रद्धालु भक्तजन लगायत इष्टमित्र, हाम्रो पत्रकार साथीहरू पनि, सञ्चारकर्मी साथीहरू जहाँ जहाँ जुन जुन अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि यो 2082 सालको नयाँ वर्षको शुभकामना।
हजुर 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 हजुर
र बहिनीलाई पनि, ज्वाइँलाई पनि, भान्जी पनि हो जस्तो लागिरहेछ हो।
हजुर हजुर। नमस्ते गर नानी,
ल भान्जीलाई पनि देखेको छु।
नमस्ते गर, नमस्ते।
सबैलाई आशीर्वाद। यहाँ हाम्रो दिदी पनि आउनु भएछ, बिन्दु दिदी, ल दिदीलाई पनि दर्शन। सबैलाई नयाँ वर्षको शुभकामना है।
हुन्छ हजुर। आज नयाँ वर्षको जे होस् पहिलो दिनै यसरी आउनुभयो पूजा गर्नुलाई होइन?
ल अरू हजुर, यो नयाँ वर्षको सुरुवात नै एउटा भगवानको दर्शन गरेर अन्तिममा गएर हामीले शरण पर्ने भनेको भगवानमाथि नै हो हैन।
हजुर हजुर हो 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 हजुर
अब मान्छेले त समय समयमा धोका दिने हैन, मान्छेले नै खुट्टा तान्ने यस्तो प्रविधि त मान्छेले गर्छ, तर भगवानले कहिले पनि त्यस्तो गर्दैन।
हो, सही कुरा हो, सही कुरा हजुर हो हो हो
र अन्तिममा हामीले सुरुवात, नयाँ वर्षको सुरुवात चाहिँ भगवानकै चरणमा परेर गर्नुपर्छ भन्ने एउटा मान्यता पनि छ।
हजुर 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 हजुर
त्यही भएर पनि होला आज हेर्ने यत्रो भक्तजनहरू यहाँ आउनु भएको छ हैन, त्यही मान्यता राखेर पनि होला जस्तो लाग्छ।
हजुर हजुर हो हो हजुर हजुर हजुर।
र मेरो पनि मान्यता त्यही नै हो। ल
हुन्छ, हजुरलाई धन्यवाद र मनोकामना पनि पुरा होस् र एकदमै शुभकामना।
पुरा होस्, सबैको मनोकामना पुरा होस् है।
हुन्छ हुन्छ, हस् हुन्छ, हस् हस् हस्।
हस् हस्।
यो चाहिँ धर्मद्वार र पापद्वार, यसबाट पार गरेपछि चाहिँ धर्मी र पापी छुटिन्छ भन्ने मान्यता छ।
र दर्शकवृन्द, आजको हाम्रो नयाँ सालको नयाँ वर्ष 2082 सालको चाहिँ आजको यो मठ मन्दिरहरू भिजिट कार्यक्रम चाहिँ यहीँ समापन भएको छ। हजुर सम्पूर्णलाई नयाँ वर्षको फेरि पनि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ। हजुरको वर्षभरिको मनोकामना पुरा होस्, सबैलाई सुख शान्ति होस्, देशमा नयाँ एकदमै सुख शान्ति सद्भाव कायम होस् भन्न चाहन्छौँ।